अध्यात्म दर्शन मन पराएर इहलोक पनि सजिलोसँग व्यतीत गर्न चाहने अनि परलोकमा पनि रमाइलो लोक, दिव्यतम लोक, सबैभन्दा रमाइलो लोक, अनन्त लोक, दिव्य लोक, आनन्दमय लोक, गोलोकमा पनि जान पाइने त्यस्तो सूत्र के हुन सक्छ? यहाँहरूलाई आज म यही विषयमा मैले जति जाने, हजार पुस्तक पढेँ होला, वेद, उपनिषद, वेदान्त, ब्रह्मसूत्र, पुराण, इतिहास, महाभारत, रामायणहरू, दर्शनशास्त्र, षड्दर्शन मात्रै नभएर अरू दर्शन पनि के पढिन। 16 वर्ष त मैले पूर्वीय दर्शन मात्रै पढेँ, तन्त्रशास्त्र पढेँ। तन्त्र भनेको के हो? मलाई पहिला लाग्थ्यो तन्त्र चाहिँ यो धामी झाँक्रीहरूले चमत्कार गर्छन् नि, जगल्टा पालेर गए, त्यही हो, काँप्नुपर्छ, कुनै के के गर्नुपर्छ, होइन रहेछ। तन्त्र त यस्तो गुह्यभन्दा पनि गुह्यतर भन्दा पनि गुह्यतम रहस्यको दर्शन, तन्त्र दर्शन यति धेरै पढियो, त्यो गहिराईमा यति डुबियो, मलाई लाग्यो त्यो पढ्दै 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 जाँदा, डुब्दै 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 जाँदा अब म फर्कन सक्दिनँ, पार लाउन सक्दिनँ है, डुबेको डुबै हुन्छु होला भन्ने भयो। तर सौभाग्यवश गुरु कृपा र भगवानको कृपाबाट म बाहिर निस्किएँ। 3000 पृष्ठको पुस्तक लेखेँ मैले, 3000 पृष्ठको। अनि त्यो 3000 पृष्ठको पुस्तक कसले पढ्छ अहिले? कत्रा कत्रा शास्त्रहरूको भाष्य बनाए, ब्रह्मसूत्रको भाष्य लेखे शङ्कराचार्यले, बृहदारण्यको उपनिषदको भाष्य लेखे, गीता शास्त्रको भाष्य लेखे, कति लेखे लेखे। 32 वर्षको वयमा यति धेरै चमत्कार गरे, ठाउँ ठाउँमा सन्यासीहरूलाई राखेर, गिरी पुरी आदि दशनामी सन्यासीहरू सबै ती ब्राह्मण नै थिए, तिनीहरूलाई राखेर सनातन संस्कृतिको सभ्यताको प्रचार प्रसार गरे। कति गरे गरे 30-32 वर्षको उमेरमा गर्नु जति इतिश्री गरे। आदि जगतगुरु शङ्कराचार्य अलमलमा परे, यो धेरै शास्त्र पढेर हुँदैन है, हुँदैन, झन् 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 मति भ्रष्ट हुँदै जान्छ, ज्ञान बढ्दै गएपछि अभिमान बढ्दै जान्छ। कर्मकाण्ड त कति गर्ने, कतिलाई सन्तुष्ट बनाउने, कतिको पूजा गर्ने, कुन विधिले गर्ने, त्यो त झन् पारलाई साध्य नै छैन। कलियुगमा त कर्मकाण्डबाट पार पाउला भनेर कसैले चिताउँदै नचिताए हुन्छ। नित्य कर्म गर्नै पर्छ। ऋषि यज्ञ, वेदशास्त्रको अध्ययन, देवयज्ञ हवन, पितृयज्ञ तर्पण, नृयज्ञ अतिथि सत्कार, बलि वैश्यदेव अर्थात् भूतयज्ञ, गाईलाई, कुकुरलाई, कागलाई, विभिन्न चराचुरुङ्गी किरा फट्याङ्ग्रा समेतलाई खुवाएर बाँकी रहेको कुरो मात्रै घर मुलीले खानुपर्छ। यो हाम्रो नित्य कर्म, प्रत्येक दिन गर्नुपर्ने कर्म। अब नैमित्तिक कर्म, 16 संस्कार, जन्मनु पहिलेदेखि नै हाम्रो संस्कार आरम्भ हुन्छ। मृत्यु संस्कारमा पुगेपछि बल्ल 16 संस्कार पुग्छ। त्यो 16 संस्कारका जति पनि कर्महरू छन् ती कर्महरू नैमित्तिक कर्म।
ती बाहेक निषिद्ध कर्म त गर्नै हुँदैन। काम्य कर्म र प्रायश्चित्त कर्म कलियुगमा सम्भव छँदै छैन। कुनै कामना पुरा गराउनका लागि हैन ग्रह शान्ति गर्ने भन्छन् हैन, काल सर्प योगको शान्ति गर्ने, त्यो केही सम्भव छैन कलियुगमा। द्रव्य शुद्ध हुनु पर्यो, स्थान शुद्ध हुनु पर्यो, समय शुद्ध हुनु पर्यो, मन्त्र शुद्ध हुनु पर्यो। मन्त्र एउटा मात्रै अशुद्ध भयो भने उल्टो फल पाइन्छ। वृत्रासुरले इन्द्र नाम गरेको शत्रुको विनाश होस् भनेर यज्ञ गरे। इन्द्र शत्रु विभर्धस्व भन्नुपर्ने ठाउँमा ऋषिहरूले इन्द्र शत्रु विभर्धस्व शब्द त्यही हो, उच्चारण कहाँनिर के भयो भने आदिको उदात्त हुनुपर्ने ठाउँमा आदि उच्च स्वरले सुरुको अक्षर उच्च स्वरले बोल्नुपर्ने ठाउँमा अन्त्यको अक्षर उच्च स्वरले बोलिदिनाले वृत्रासुर नरक जानु पर्यो। यथेन्द्र शत्रुर स्वरतोपराधात, इन्द्र शत्रु भन्ने मन्त्र उच्चारण सही किसिमले नगर्नाले वृत्रासुरको उल्टै नाश भयो। स्वर्ग जाने हो कर्म गरेर, सबैभन्दा माथि जाने ठाउँ भनेकै स्वर्ग हो। विधि पुग्यो भने स्वर्गसम्म जाने, फेरि स्वर्ग कति बेर बस्ने, क्षीणे पुण्य मर्त्य लोके विसन्ति, पुण्य सकिएपछि फेरि मर्त्य लोकमा आउने। विधि नपुगे त सधैँ नरकमै जाने हो। कर्मकाण्डको त्यस्तो दुरूह सकाम कर्म, अहम मम भनेर कर्म गराउँछन् नि। नित्य कर्म नैमित्तिक कर्म गर्दाखेरि पनि यो अहम मम भन्नु हुँदैन। त्वदीय वस्तु गोविन्द तुभ्यमेव समर्पये, तिम्रो वस्तु गोविन्द तिमीलाई नै चढाउँछु, तिम्रो चिज तिमीलाई नै लैजाऊ, हो मलाई चाहिएन भनेर त्यसरी चढाउने हो। यत् करोसि यदश्नासि यज्जुहोसि ददासि यत् यत् तपस्यसि कौन्तेय तत्कुरुस्व मदर्पणम्। सबै कर्म भगवानलाई अर्पण गर्नुपर्छ, श्री कृष्ण अर्पणम भनेर। केही गरिँदैछ भगवानलाई अर्पण गर्ने, केही खाइँदैछ भगवानलाई अर्पण गरिने, कुनै यज्ञ गरिँदैछ हवन गरिँदैछ भगवानलाई अर्पण, कुनै केही कुरो दिइँदैछ भगवानलाई नै भनेर दिने, कुनै व्यक्तिलाई दिइयो भने नि व्यक्तिभित्रको भगवानलाई सम्झेर दिने, कुनै तपस्या कठोर काम गरिँदैछ त्यो पनि भगवानलाई नै चढाउने। भगवानको पूजा गर्नमा विधि छैन, विधिको कुनै नियम छैन। जसरी रुखको फेदमा मलजल राखेपछि रुखका हाँगा बिँगा फुल फल पात सबैले पाउँछन्, जसले जति जति पाउनु पर्ने हो त्यति त्यति पाउँछन्। रुखको जरामा हालेपछि जरामा परेको मलजलले सबैको कल्याण हुन्छ, तर पातमा हालौँ मलजल पातले नै पाउँदैन। यसरी अनेक प्रकारका देवताहरूको पूजा गर्नु भनेको अविधिपूर्वक हो। श्रीमद् भगवद् गीतामा लेखिएको छ। गीताको 9औं अध्याय पढ्नुहोस्, बुझेर पढ्नुहोस्, थाहा पाउनुहुन्छ। त्यस्तो हो त्यो। यथा तरोर्मूल निषेचनेन तृप्यन्ति तत्स्कन्धभुजोपशाखा प्राणोपहारैश्च यतेन्द्रियाणां तथैव सर्वार्हणमच्युतेज्या। यथा मूल निषेचन, यथा तरोर्मूल निषेचनेन, जसरी वृक्षको मूलमा फेदमा जरामा सेचन गर्नाले त्यसका हाँगा बिँगा फुल फल आदि सबै तृप्त हुन्छन्, सबैले पाउँछन्। जरामा राखेको कुरा अरू सबैले पाउँछन्। त्यसै गरी पहिलो गाँस खाँदाखेरिको त्यो प्राणभित्र छन् परमात्मा, प्राणभित्रका परमात्मा, परमात्मा कहाँ बस्छन्? ईश्वर सर्वभूतेषु हृदयेशे अर्जुन तिष्ठति, प्रत्येक प्राणीका हृदयमा बस्छन्। पहिलो गाँस घुटुक्क निल्ने बित्तिकै पेटमा पुग्नु पर्दैन, घुटुक्क निल्ने बित्तिकै त्यसको वासना सुँघेर परमात्मा प्राण परमात्मा पुष्ट हुन्छन्, प्रसन्न हुन्छन्। उनी अगाउने बित्तिकै शरीरका सबै देवताहरू, हाम्रो शरीरभरि नै देवतै देवता छन्। हाम्रा प्रत्येक इन्द्रियमा देवता छन्, अङ्गमा देवता छन्। देवतै देवताको मन्दिर हो हाम्रो शरीर। भगवानको मन्दिर पनि यही शरीर हो। प्राण परमात्माले सुगन्ध सुँघ्ने बित्तिकै, सुगन्धित भोजन, सात्विक भोजनको सुगन्ध सुँघ्ने बित्तिकै कति दिन अगाडिदेखि चाहिँ खान नपाएर ललाक लुलुक परेको इन्द्रियहरू जरक जुरुक हुन्छन्। पहिलो गाँस घाँटीबाट छिर्ने बित्तिकै पेटमा नपुग्दै हृदयका प्राण परमात्माले खाने बित्तिकै सम्पूर्ण देवताहरू तृप्त हुन्छन् र जरक जुरुक फुर्ती आइहाल्छ अर्कै कुरा है। त्यसै गरी भगवान विष्णुलाई सर्वव्यापक हुनाले श्री कृष्णको नाम पनि विष्णु, सर्वव्यापक हुनाले शिवको नाम पनि विष्णु, राधाको नाम पनि विष्णु, सर्वव्यापक। उनले पाएको कुरो सबैले पाउँछन्। द्रौपदीको कुटीमा गएका श्रीकृष्णले एउटा सागको त्यान्द्रो, त्यो सानो टुक्रो त्यहाँ झिकेर यसो मुखमा हालिदिएका थिए। दुर्वासा र दुर्वासाका शिष्यहरू, हजारौं शिष्यहरू, एक दुईजना हो र, हजारौं शिष्यहरू डकार्दै बाटो लागे, अघाए। त्रिलोकका सबै देवताहरू तृप्त भए श्रीकृष्णले पाएको भोजनले। आफै झिके आफै खाए, फेरि चढाएको पनि होइन, भाँडाबाट झिके है खाए। त्यसो हुनाले भगवानका नाममै श्राद्ध गर्दै हुनुहुन्छ। बनाइदिनुहोस् न राधा कृष्णलाई नै पितृ, राधा कृष्णाभ्याम स्वधा भनिदिनुहोस्, लक्ष्मी नारायणाभ्याम स्वधा भनिदिनुहोस्, उमा महेश्वराभ्याम स्वधा भनिदिनुहोस्। तिनै भगवानलाई पितृ बनाउनुहोस्, सम्पूर्ण पितृ तृप्त भन्छन्। देवताको यज्ञ गर्दै हुनुहुन्छ, राधा कृष्णाभ्याम स्वाहा भन्नुहोस्, लक्ष्मी नारायणाभ्याम स्वाहा भन्नुहोस्, उमा महेश्वराभ्याम स्वाहा भन्नुहोस्, सम्पूर्ण देवताहरू तृप्त हुन्छन्। यस्तो छ कुरा। यो कर्मकाण्ड गर्नुहुन्छ भने अहम मम भनेर सङ्कल्प नगर्नुहोला। गर्नुभए गर्नुहोस्, केही छैन मलाई, म गर्दिनँ, म अहम ममको सङ्कल्प गर्दिनँ। गर्नुपर्ने नित्य कर्म जति सक्छु गर्छु र त्यो भगवान्कै नाममा गर्छु। नैमित्तिक कर्म जति सक्छु, श्राद्ध गर्दाखेरि राधा कृष्णाभ्याम स्वधा भन्ने गरेको छु। पुरोहित राख्दाखेरि गर्गाचार्यलाई राख्ने गरेको छु मैले। वर्षमा एक दिन अनिवार्यतः द्वादशी हवन, हरिबोधिनी एकादशी पछिको द्वादशीको हवनमा विष्णु सहस्र नाम, भगवानका हजार नाम लिँदै त्यहीँ स्वाहा गर्ने हो मैले। फेरि भगवानका नाम कसरी बनिएको छ? भगवानको नारायण गर्ने पुरोहितै थिएन। को हुन् पुरोहित? अनि हामी भक्तहरू। म त के भक्त हो र? म त भक्त होइन। परम भक्तहरूले भगवानका लीलाहरूलाई देखेर, चरित्रहरूलाई देखेर, भगवानका गुणलाई देखेर जे नाम राखिदिए त्यही हो भगवानको नाम। जस्तो काम त्यस्तै नाम। विष्णु सहस्र नामका अर्थ कुनै दिन गरौँला, काम अनुसारको नाम। अब म चाहिँ बलै नभएको बलदेव, यहाँ अक्षरै नचिन्नेको नाम सरस्वती, होइन? यस्तो हो नि त। जुन गोरुको सिङ छैन उसको नाउँ तिखे, पानीको थोपै नभएको पोखरी पानी पोखरी, होइन? कति धेरै भनौँ। त्यसो भएको हुनाले सम्पूर्ण कर्महरू राम्रो नराम्रो सबै, तपाईँ चुरोट खाँदै हुनुहुन्छ, ए कृष्ण आऊ तिमी पनि खाऊ भनेर मनमा नै कल्पना गर्नुहोस्, कृष्णलाई नै खुवाउनुहोस्। हैरान बनाउने भयो बा, बरु यसैलाई छुटाइदिन्छु भने आफै छुटाइदिन्छन्। रक्सी खाँदै हुनुहुन्छ, ए कृष्ण ल मैले रक्सी खाने तिमीले बनाइदिया हो, तिम्रै कारणले तिमीले माया पठाइदियौ, खान्न भनेर कति प्रतिज्ञा गरेँ, हजारचोटि लाखचोटि प्रतिज्ञा गरेँ, जति प्रतिज्ञा गरे पनि प्रतिज्ञा पुरा हुन तिमी नै दिँदैनौ। दैवी हेषा गुणमयी मम माया दुरत्यया मामेव ये प्रपद्यन्ते मायामेतां तरन्ति ते। दैवी त्रिगुणले युक्त भएकी मेरी माया, यिनलाई कसैले पनि जित्न सक्दैन। मै हुँ भन्ने ब्रह्मा विष्णु महेश्वरले पनि जित्न सक्दैनन्। परमात्मा परमेश्वर भगवानले मात्रै जित्न सक्छन्, श्रीकृष्णले मात्रै जित्न सक्छन्। मामेव ये प्रपद्यन्ते, त्यसै फेरि भगवानले माया हटाइदिँदैनन्, मायाका त्रिगुण हटाइदिँदैनन्, मायालाई पर जाऊ भनेर लखेट्दैनन् भगवानले। जुन दिन हामी भगवानप्रति 100%, 99% होइन, 100%, 100का 100 समर्पित हुँदैनौँ, जो देख्यो पनि भगवान, जे देख्यो पनि भगवान भन्ने भावना राख्न सक्दैनौँ। वासुदेव सर्वमिति स महात्मा सुदुर्लभ। जो पनि भगवान, जे पनि भगवान। संसारका कुनै पनि वस्तु, कुनै पनि व्यक्ति भगवान विहीन छैनन्। निर्जीव पनि भगवान युक्त छ। त्यसैले त हामी ढुङ्गालाई पूजा गर्छौँ। प्रत्येक सजीवहरूमा त झन् बढी हुन्छन् भगवान। भगवानको कला निर्जीवमा एक कला, अनि भुइँबाट उम्रिने जीवहरू, बोट बिरुवाहरू, फलफुलहरूमा दुई कला, यो श्वेतज फोहोरबाट आउनेमा तीन कला, अन्डाबाट आउनेमा चार कला, जङ्गली पशुमा पाँच कला, घरपाला पशुमा छ कला, हामी मनुष्यमा सात कला, ब्रह्माजीमा 14 कला, 16 कला चाहिँ शिव र श्रीकृष्णमा मात्रै हुन्छ। भनेपछि हामी एक कला मात्रै भएको ढुङ्गामा, ढुङ्गालाई दर्शन गर्ने होइन, ढुङ्गामा निर्गुण निराकार मात्रै होइन, सगुण साकार दिव्य भगवानको कल्पना गर्नुपर्छ। ढुङ्गामा दर्शन गरेर हिँड्ने होइन, त्यो ढुङ्गामा उभिएको भगवान बनाउने कल्पना गर्ने। ए यथा माम प्रपद्यन्ते ताम तथैव भजाम्यहम, जो मलाई जुन रूपले चाहन्छ म त्यही रूपले आउँछु। हामीले कल्पना गरौँ, जस्तो भगवान चाहन्छौँ त्यस्तै बनाऊ। बच्चा भगवान बनाउने कि तन्नेरी भगवान बनाउने कि बुढो भगवान बनाउने, त्यही हो। त्यसरी त्यसै ढोगेर पाइँदैन भगवानलाई। गीताको सम्पूर्ण सार भनेको के हो? मन भगवानलाई दिने, अरू केही दिनु पर्दैन, केवल मन दिए पुग्छ। होइन, अरू वस्तु दिनु पर्यो भने भगवानलाई के भन्छन्? पत्रम पुष्पम फलम तोयम। पत्र पात मात्रै देऊ, तिते पाती तितो पाती पनि मिठो मानेर खाइदिन्छन्। पुष्पम फुल देऊ, जे पाइन्छ जस्तो पाइन्छ फुल टिपेर देऊ। फलम फल, जस्तो फल पाइन्छ देऊ। तोयम केही छैन पानी मात्रै देऊ। फल पनि के भने बोक्रा मात्रै दिए नि हुन्छ। विदुरकी पत्नीले बोक्रा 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 दिएछन्, गुदी चाहिँ फालेछन्, त्यो भाव विभोर भएर। विदुरले पछि आएर गुदी गुदी दिएर बोक्रा फ्याँकेछन्, सोधेछन्, भगवान् अघिको बोक्रा र अहिलेको गुदी कुन मिठो? भगवान्ले भनेछन्, मलाई त अघिको बोक्रा मिठो। किन भगवान्? अघिको बोक्रामा प्रेम थियो, प्रेम, निष्काम प्रेम थियो। तिम्री पत्नीले दिएको बोक्रामा निष्काम प्रेम थियो र तिमीले दिएको गुदीमा सम्मान थियो। मलाई सम्मान रुच्दैन, मिठो लाग्दैन, मलाई त प्रेम मिठो लाग्छ। त्यही त भक्ति भनेको प्रेम। ए मे भक्त्या प्रयच्छति, भक्तिपूर्वक दिनु पर्यो। केही पनि छैन। त्वदीय वस्तु गोविन्द तुभ्यमेव समर्पय। यो सम्पूर्ण संसार असङ्ख्य ब्रह्माण्ड, करोड ब्रह्माण्ड हो र असङ्ख्य ब्रह्माण्ड भगवान्ले यसो नारायणले आँखा खोल्ने बित्तिकै करोड ब्रह्माण्ड जादुगरले जादुले अनेक अनेक कुरो बनाउँछ कि बनाउँदैन? त्यसै गरी स्वाटै बनाइदिन्छन्। अनि भगवान्ले आँखा चिम्लिने बित्तिकै जादुगरले बनाएको चिज हट्छ कि हट्दैन? त्यसै गरी समाप्त हुन्छ, जम्मै प्रलय हुन्छ। जादुगर हुन्, जादुगर मायावी। श्रीकृष्ण र शिवलाई मायावी भनिएको छ। जादुगर हुन् यी मायापति। मायाम तु प्रकृतिम विद्यान मायिनम तु महेश्वरम। यी जादुगर हुन्, जादु ती सबै कुरो जे चाहियो त्यही बनाउँछन्। सत्य सङ्कल्प सोच्ने बित्तिकै बनाउँछन्। सत्य काम उनले त कामना गर्ने बित्तिकै सब कुरो हुन्छ, किनभने उनको कामना सबैको हितको लागि हुन्छ, सम्पूर्ण जगतको हितको लागि हुन्छ, सम्पूर्ण जीवको लागि हुन्छ। अनि हामी स्वार्थीहरूको कामना चाहिँ केवल आफ्नो हितको लागि, आफ्नो परिवारका सदस्यको हितका लागि पनि होइन, आफ्नो हितको लागि। त्यसो हुनाले हाम्रो सङ्कल्प पुरा हुँदैन। भगवानले सबैको हितको लागि सङ्कल्प गर्छन्। सोच्ने बित्तिकै कर्तुम अकर्तुम अन्यथा कर्तुम गर्न सक्छन्, गर्न सकिने, गर्न नसकिने र हुनै नसक्ने कुरा पनि गर्न सक्छन् भगवानले। त्यस्तो चर्तीकला गर्छन् भगवानले। भगवानले अरू केही मागेका छैनन्, हामीसँग मात्रै मन मागेका छन्। मा मनुस्मर युद्ध छ, हे अर्जुन मलाई सम्झँदै युद्ध गर। त युद्धको समयमा निशानातिर मात्रै हेर है, दायाँ बायाँ नलाग, अन्त ध्यान दिन्छु भने अन्त लाग्छ भन्नुपर्ने नि, भनेनन्। मलाई सम्झी र युद्ध गर। हेर, भगवान्लाई सम्झे, ध्यानै अर्जुनको भगवान्मा थियो। ए जति छोडे पनि ठ्याक ठ्याक ठाउँ ठाउँमा लागिरहने। पछि आफ्नै बुद्धिले निशाना ताकेर यसो लगाउन खोज्दा अगाडि पूर्वतिर हान्छु भने पश्चिमतिर जाने, त्यस्तो भयो। भगवानको चाहना बिना न हावा चल्छ, न सूर्य उदाउँछन्, न चन्द्रमा उदाउँछन्। भगवानकै डरले मृत्यु धावती पञ्चम, मृत्यु डराउने, भगवानसँग मात्रै डराउँछ मृत्यु। भगवानको नाम लिनुहोस् त मर्ने बेलामा आइसके मृत्यु पनि भाग्छ, भगवानका दूतहरू आएर लिएर जान्छन्। त्यस्तो कुरा। त्यसो हुनाले भगवानले के भने, मन मात्रै देऊ मलाई, मन र बुद्धि, तिम्रो काम नलाग्ने मन र बुद्धि। यो चञ्चल मन हल्लिएको हल्लिए गर्छ, अनित्य अस्थिर मन, अनि अनेक कुबुद्धि पलाउने बुद्धि, बुद्धि होइन हाम्रो कुबुद्धि, मायाले दिएको बुद्धि, बहुबुद्धि, थरी थरीका बुद्धि, हजार बुद्धि आउँछ नि, यो गर्ने कि यो गर्ने कि यो पनि चाहियो, यो पनि चाहियो, यो पनि चाहियो भने त्यो हजार बुद्धि। त्यो दुईटा काम नलाग्ने कुरा हाम्रो मन र बुद्धि। यो तन जसलाई दिए पनि हुन्छ, केही फरक पर्दैन, जसलाई दिनुहुन्छ दिनुहोस्, जहाँ दिनुपर्छ दिनुहोस्, जोसँग सुत्नुपर्छ सुत्नुहोस्, जोसँग घुम्नुपर्छ घुम्नुहोस्, केही चासो भएन भगवान्लाई। मन चाहिँ भगवान्लाई दिनुहोस्, भगवान्लाई मात्रै दिनुहोस्। के भनेका छन् भगवान्ले थाहा छ? अपिचेत सुदुराचारो भजते मामनन्य भाग साधुरेव समन्तव्य सम्यक व्यवसितो ईशः। यदि दुराचारी भनेको नराम्रो व्यवहार गर्ने, पापी व्यवहार गर्ने, कुकर्मी, म जस्तै नराम्रो व्यवहार गर्ने पापी कुकर्मी। त्यसो भएर म कृष्णको भक्त किन भएको भने दुराचारी भन्दा पनि दुराचारी, पापी भन्दा पनि पापी, अपराधी भन्दा पनि अपराधीले यदि भजते माम अनन्य भाग, मलाई अनन्य भावले अरूलाई नसम्झिकन केवल मलाई मात्रै सम्झन्छ भने भज सेवायाम, सेवा गर्नु भनेको सबै काम भगवान्लाई चढाइदिने, जे गरियो त्यो भगवान्को, जे खाइयो त्यो पनि भगवान्को, जे दिइयो त्यो भगवान्को, जे गरियो भगवान्को, सबै भगवान्को भनेर भगवान्लाई मात्रै सम्झने। जो देख्यो पनि भगवान्, जे देख्यो पनि भगवान्, प्रत्येक जीवभित्रका भगवान्लाई सम्झने, प्रत्येक जगतभित्रका भगवान्लाई सम्झने, निर्जीव माटोभित्रका भगवान्लाई, पानीभित्रका भगवान्लाई, नार अयन, नार भनेको जल, जलमा शयन गर्ने हुनाले नारायण भगवानको नाम, ढुङ्गाभित्रका भगवान, प्रत्येक जो देख्यो भगवान, जे देख्यो भगवान, वासुदेव सर्वमिति समहात्मा सुदुर्लभ। त्यसो गर्ने ज्ञान, अनेक थरीको ज्ञान पल्टाएर खोज्नु हुँदैन। त्यसो भएर शङ्कराचार्यले भने भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते आदि जगद्गुरु शङ्कराचार्य, जो भगवान शिवका साक्षात शिवका अंश थिए, साक्षात शङ्कर आदि जगद्गुरु, तिनले भने भज गोविन्दम एकचोटि मात्रै हो र, भज गोविन्दम दुईचोटि, गोविन्दम भज तीनचोटि। हेर्नुहोस्, मूढमते, हे मूर्ख बुद्धि भएको बलदेव, भज गोविन्दम, गोविन्दलाई भजन गर, गोविन्द मात्रै भजन गर, गोविन्दलाई मात्रै सम्झी, गोविन्दलाई मात्रै सम्झी, सबै काम गोविन्दलाई नै चढा, आफ्नो अभिमान नदेखा, सम्प्राप्ते सन्निहिते काले नै नै रक्षति डुक्रिङ करणे। त हजारौं शास्त्र पढे भनेर धाक लाउँछस् नि बलदेव, तँलाई ती शास्त्रहरूले रक्षा गर्दैनन्। अनेक शास्त्र पल्टाएर तेरो रक्षा हुन सक्दैन। केवल भगवान गोविन्द श्रीकृष्णको शरणमा जा। श्रीकृष्ण शरणम मम येन केन उपायन मनः कृष्ण निवेशयेत्। जसरी हुन्छ मन कृष्णमा राख। मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष हो। बन्धन र मोक्षको दुइटैको कारण मन नै हो, मनुष्यको अरू पनि कुनै पनि छैन। भगवानले के भन्छन्? मनमना भव मद भक्तो मद्याजी माम नमस्कुरु। मनमना भव, मन मलाई देऊ, मद भक्तो मेरो भक्त हुनु भनेको मलाई प्रेम गर, केही गर्न पर्दैन, मलाई सम्झना गर। प्रेम गर्न मन लाग्दैन नगर, तर सम्झ, रिसै गरेर पनि मलाई सम्झ। शिशुपालले रिस गरेर सम्झ्यो, कंसले रिस गरेर सम्झ्यो, पुतनाले त मार्नै गएर सम्झी, होइन? यस्तो छ, मलाई नै सम्झ। अनि मय्यर पिता मनो बुद्धि, मन र बुद्धि मलाई चढाऊ। मय्येव मन आदत्स्व मयि बुद्धिम निवेशय। मन पनि मलाई नै राख देऊ, मैलाई नै देऊ, बुद्धि पनि मलाई नै देऊ, मैमा राख, ममै राख तिम्रो मन, ममै राख तिम्रो बुद्धि। तिमीहरूलाई काम लाग्दैन। तिम्रो सबभन्दा हाम्रो काम नलाग्ने भनेको बुद्धि। हामी बुद्धिमान छौँ भनेको अर्थ हामी मूर्ख छौँ, मूढमतीका छौँ हामी। त्यो हाम्रो बुद्धि होइन, त्यो मती हो। मन धातुबाटै अ लागेर मन हुन्छ, मन धातुमा ती लाग्यो मती हुन्छ। कुमती हो त्यो हाम्रो। एक बुद्धि त भगवान्सँग हुन्छ, व्यवसायात्मिका बुद्धि, त्यस्तो लिनुपर्छ। अनन्य चेता सततम यो माम स्मरति नित्यशः तस्याहं सुलभ पार्थ नित्ययुक्तस्य योगिन। अनन्य भएर कसैले मलाई सम्झन्छ, नित्य ममा जोडिन्छ, होइन? तस्याहं सुलभ पार्थ, त्यसका लागि म सजिलोसँग सुलभ छु। अनन्य चेता, चित्तवृत्ति ममा मात्रै दिने, अन्त नदिने, अरू ठाउँमा नदिने, संसारमा नदिने, शरीरमा नदिने। अनन्य चेता सततम यो माम स्मरति नित्यशः, सधैँ मलाई मात्रै सम्झने। तस्याहं सुलभ पार्थ नित्ययुक्तस्य योगिन, नित्य जोडिने मसँग, त्यसका लागि म सुलभ छु, सजिलोसँग प्राप्त हुन्छु। कहाँ तपस्याले प्राप्त हुन्छन्, कहाँ पूजाले प्राप्त हुन्छन्, कहाँ तीर्थले व्रतले प्राप्त हुन्छन्? हुँदैनन्। निरन्तरको सम्झनाले मात्रै भगवान प्राप्त हुन्छन्। त्यसो भएर अपिचेत सुदुराचार, दुराचारी भन्दा दुराचारी छ, तर भजते माम अनन्य भाग, माम अनन्य भाग, मलाई अनन्यतापूर्वक सम्झिरहन्छ भने साधुरेव समन्तव्य सम्यक व्यवसितो हि सः। त्यसले सही काम गर्यो, त्यसको बुद्धि ठिक छ, त्यसलाई साधु नै मान्नुपर्छ। दुराचारी भन्दा दुराचारी, एकदम खत्तम पतित। अब द्रौपदीका 5 पति थिए, कुन्तीका 5 पति थिए, छोडिदिउँ। भीमसेनले त राक्षसनीसँग पनि बिहा गरेका थिए, होइन? कहाँ को सदाचारी कति थिए? हेर्नुहोस् त, कस्ता कस्ता दुराचारी थिए भगवान्का पत्थर परम भक्त। सबै काम उनले भगवान्का लागि गरिदिएका थिए कि भगवान्ले यसो गर भनेर गरे। 5 पति बना भनेर भगवान्ले भनेर बनाएको, भगवान्ले भनेर बनाएको, आफ्नो इच्छाले होइन, भगवान्को इच्छाले। भगवान्को इच्छाले करोडौँ करोडलाई मारे अर्जुनले, पाप लागेन। भगवान्को इच्छाले हनुमानले गर्नु नगर्नु गरे, पाप लागेन। भगवान्का लागि गरिएको पाप धर्म हुन्छ, तर आफ्ना लागि गरिएको धर्म पनि पाप हुन्छ। यो लेखेर राख्नुहोस् यो कुरा। र अर्को महत्त्वपूर्ण कुरा के छ भनेदेखि क्षिप्रम भवति धर्मात्मा, जो भगवान्लाई निरन्तर सम्झिरहन्छ अनन्य भावले, न अन्य अनन्य, अरूलाई होइन, भगवान्लाई मात्रै सम्झिरहन्छ भने क्षिप्रम भवति धर्मात्मा शाश्वत शान्तिं निगच्छति कौन्तेय प्रतिजानीहि न मे भक्त प्रणश्यति। त्यस्तो व्यक्ति तुरुन्तै धर्मात्मा हुन्छ। हे अर्जुन भोज, मेरो भक्तको कहिले पनि नाश हुँदैन, बुझियाछस्? हे यसरी। त्यसो हुनाले भगवान्ले अन्तिममा सबै कुरा भन्छ, ओहो अति गुह्य भन्दा पनि गुह्य कुरा सिकाउँछन्। सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः।